यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैः वेद्यैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तनं बिन्दुसुरसुरगणादेवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो धवलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वन्दनाम्बुजे वसतु मे त्रैलोक्यमाता। चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादादक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु। सुन्नेले एकचित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु। कुमारजी षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेषमन्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो। तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वन नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको सबभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा खुब राम्रा तीन आँखा एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग स्वर्गमा सबै ताराका बीच रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणा निधान, ब्रह्मा विष्णु र इन्द्र जनमाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए। यसरी आएका देवताहरूलाई देखि शिव मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऔँ भन्दा लौ भनी तिन जना तिनतिर बसी घेरा दिई समात्न लागे। इन्द्र रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो। फेरि चतुर्मुख ब्रह्माले माझमा समात्नुभयो अनि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीन जनाका हातमा रह्यो। तीन जनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनै जनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि हामीले ठुलो अपराध गर्यौं, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो अपराध क्षमा राख्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सियोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल मध्ये नेपालको गोकर्णमा, विष्णुका हातको पातालमा गरी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही मार्फिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वती नजिक गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच र व्रतमगण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही समय रावण नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विषफाङ धतुरो खाई विचेत भइरहेका बेला रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागौँ, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणले के मागौँ फेरि, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनु हवस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी श्री महादेवसित बिदा भई गयो।
यो सब खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ? त्यो बोकी ल्याएकी स्वास्नी मानिसको हुन, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नै पत्नी पार्वती मलाई दिई पठाए। यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछिन्, हे रावण, ती के पार्वती हुन र तिन तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे के भने के भन्लान्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु, सुन। महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चीकैकी पार्वती लुकाई राखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीको कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। फेरि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी नाना प्रकारले पूजा गरिराखे। उता महादेव विचेत भइरहनु भएको थियो। त्यस्तै रावण फेरि त्यहीँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाइदिनु भएछ। मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटामा फालिया आए। दिने भए तपाईँले आसन गरी राखेको बाघको छाला भित्रकी पार्वती पाउँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छाला भित्रबाट निकाली लौ लैजा भनिदिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवले मायाद्वारा बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यस उपरान्त एक दिन श्री महादेवले पार्वतीसित सल्लाह गरी मानस सरोवर तलाउमा गई राजहंस रजाहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेला अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नै पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो संसार जालन्धर किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भनी पार्वतीलाई हतपताई हातमा सुनको कमण्डलु लिई घोडा धुन ढोकामा आइन। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी आएको जालन्धर मूर्छा परी भूमिमा ढल्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, त्यहाँ कोही आए भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी मनको कुरा थाहा पाउने भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा र पद हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा दोबर चाँडो गरी पार्वती कहाँ पुगी आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ श्री महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भएर आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप लिई आएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलुली गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भने ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिन्ही द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईलाई आराधना गरेकी हुँ। अब कसो गर्ने हो? यदि जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईलाई दगा गर्न माया रूपले छल गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चित सत्य ढकाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई गरुडमा चढी वेगसँग मानसरोवरमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम विष्णु मानसरोवर गमन नामं षोडशोऽध्यायः। उपनयन्तु मङ्गलवः सकल सकल जङ्गन मङ्गलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण कृष्ण काले वसन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशरङ्ग शुभरहित ब्रह्मणा सन्तु निर्भर्या पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शारदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत्योद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रवृता या वृणवर्धण्डमण्डितकरा या श्वेतपदासन या ब्रह्मच्युतशङ्कर प्रभृतिभिदेवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजायापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत करोमि यत् सकलै परस्मै नारायणायति समर्पये। तत श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकमा पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।